छम छम पाउजूको तालैमा मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
ए तिम्रै गीत जताततै थालेछन् के सुन्न, तिम्रै गीत जताततै थालेछन् के सुन्न,
हो त,
हो र।
चल्छ्यौ मिना बिस्तार बिस्तार आत्तिनलाई होइन।
हुन्न।
ए
हङकङको साडीले नेपालको धुलो उडायो।
बिहे गरेको भए हुन्थ्यो हामीलाई काइदा, गाउँ छोड
बिचरा
बल्ल पर्यो।
जाम्रो पहिला त्यतै हुन्छ।
फाइदा।
नेपाल भाषा नभनी ठिक्क भयो।
नेपालको धुलो उडायो।
नेपालको धुलो उडायो।
हे यी दुईटीको सिउँदोभरि तिम्रो मेरो खाली,
हो त फेरि।
बिचरा।
यी दुईटीको सिउँदोभरि तिम्रो मेरो खाली।
ठिक्क भयो। गुड। के छ विचार?
आज होली होच्याएर बोल्न थालिन् काली। हङकङको साडीले नेपालको धुलो उडायो।
दिलादीको पालो।
ए बेगर्या भा सिन्दुर लाउँथ्यौ हिँड्थ्यौ होला मझै।
भिडियो मोबाइलमा भिडियो गर्दैछौँ कि
हो र, बाँकीमा छैन।
ए बेगर्या भा सिन्दुर लाउँथ्यौ हुन्थ्यौ होला मझै। मेरै पोइलाई जिस्काएर मर्छिन् यिनले।
ए बल्ल खाए दुइटीले खुचिङ खुचिङ परे, ए बल्ल खाए दुइटीले खुचिङ खुचिङ परे, मलाई पनि जिस्काइरहन्थे अर्की बिहे साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो।
त कोहीमा खाएको छोरा हामीलाई। हे मन बुझाउन खोजेकी छु तिम्रै खुसी हेरी, मन बुझाउन
हो नि, हो, ठ्याक्कै पऱ्यो।
बिचरा पीडा छ।
घोम्टे बाजी त।
खोजेकी छु तिम्रै खुसी हेरी, तिम्री बुढी भड्काइदिउँला रिस नउठाउ फेरि।
सानी।
हाम्रो भाउजू भड्किनु।
यति बेला म आफ्नै रुममा छु। यति बेला रुममा पनि आज विशेष गरेर यसपालिको तिज थाहा छ तपाईँहरूलाई, अब कोरोनाको धेरै सङ्क्रमित बढिरहेको पनि छ, काठमाडौँ लकडाउन पनि बढिरहेको छ। तर पनि हामी चाहिँ अब हिजो अस्ति पनि यहाँले देखिराख्नु भएको थियो, हाम्रो भेटघाट भइरहेको थियो, किनभने हामी एउटै घरमा बस्छौँ, फेरि हामी बाहिर छुट्टा छुट्टै बस्ने भएको भए नि हुन्थ्यो। त्यही हाम्रो भेट भइरहेको कारणले गर्दा हामीलाई त्यति भेट हुन अप्ठ्यारो पनि लागेन। यहाँले सोचिराख्नु भएको छ होला, दिनकै यिनीहरू लाइभमा आइरहेछन् अनि कुराकानी गरिरहेछन्, भेटघाट गरिरहेछन्, कोरोना सङ्क्रमित हुन्छ कि भन्ने यहाँलाई मनमा पनि लाग्न सक्छ। किनभने हामी चाहिँ अब एउटै सर्कल भेट भइरहने, भेट हुन पर्ने नै छ त, जसरी नै भेट हुन्छ। पानी लिन जाँदा, सामान लिन जाँदा, यसो केही काम अराउँदा पनि भेट हुनु भएको कारणले गर्दाखेरि आज पनि हामी चर्चित गायिका मिना बुढाथोकी हुनुहुन्छ यहाँ, यहाँलाई स्वागत छ।
नमस्ते।
स्वागत।
नमस्ते।
हामी चाहिँ खानपिन र अलिकति रमाइलो चाहिँ गरिसकेका छौँ। त्यसपछि अन्तिममा यहाँलाई ए हजुर व्रत,
आज व्रत छ, मैले खाएको छैन केही पनि। आज मेरो व्रत हो।
म व्रतमा हुनुहुन्छ मिनाजी, त्यसै गरी आरतीजी हुनुहुन्छ, यहाँलाई नि स्वागत छ।
नमस्ते, धन्यवाद।
यता चर्चित गायिका सविता परियार हुनुहुन्छ, यहाँलाई नि स्वागत छ।
म व्रत छ आज है।
यता हाम्रो चर्चित गायक ह्यान्डसम मान्छे प्रकाश दुरा पहिलोचोटि मेरो रुममा आउनु भएको छ। त्यसै गरी हाम्रो यता सरोज भाइ पनि अब भेट भइरहन्छ हाम्रो चाहिँ, हामी नजिकै छौँ उहाँहरू हामी पनि।
उहाँ त एक हप्तै भयो बसेको।
यहाँ बसेको
तर डिलाजी नै आउनु भएको थियो, हाम्रो डिला बहिनी पनि आउनु भएको थियो। एकैछिन चाहिँ फोन आएर बाहिर हुनुहुन्छ, अहिले इन्ट्री हुनसक्छ, यहाँले प्रतीक्षा गर्नु होला एकैछिन होइन। र आजको विशेष पहिलाको तिज र अहिलेको तिजमा कस्तो लाग्यो, पहिला मिनालाई सोध्न चाहन्छु म।
कसरी मानको म कसरी मनको बनाएको
म त्यति फरकै छुट्याएर बोल्न सक्ने मान्छे त होइन। अब घरमा हुँदाखेरि दिदीबहिनीहरूसँग आफ्नै परिवारसँग बसिन्थ्यो भने यहाँ फेरि साथीभाइहरूसँग मिलेर परिवार जस्तै बनेर पहिलोपटक मैले घर बाहिर तिज मनाएँ। बालचन्द्र दाईको घरमा आएर एकदम रमाइलो लाग्यो। सविता बहिनी, प्रकाश, शरद भाइ, आरती, डिला दिदी, त्यसै गरेर अरू दिदीहरू पनि हुनुहुन्थ्यो। हामी 9-10 जना भएर मनायौँ। अत्यन्तै रमाइलो लाग्यो। घरकै न्यास्रो नभेटी पनि आधी उधी पिर भुलाउने।
कि मलाई ठिक्क पार्नुभयो?
होइन, एकदमै दाइले एकदम घर आफ्नै घरको दाइले दिने माया, साथ, सपोर्ट सबै दिनुभएको छ दाइले।
ठिक छ, धन्यवाद छ यहाँले जे होस् मलाई फुरुङ्ग पारिदिनु भएको छ।
फुरुङ्ग होइन, साँच्चै हो।
अब अनि उता आरती खड्का पनि चट्ट साडीमा हुनुहुन्छ आज। अब बाहिर सधैँभरि कार्यक्रममा व्यस्त, कहिले कहाँ कहाँ घुम्थ्यौँ हामी, अब यसपालि त काठमाडौँ रुममै बसिरहेको छौँ। 4-5 महिना भइसक्यो हामी रुममा बस्न लागेको पनि। त्यसै कारणले गर्दा अब भेट त हुनै मन लाग्छ, बढी बोरिङ फिल भइरहेको हुन्छ, कता हामी डिप्रेसनमै पो जाने हो कि भन्ने टेन्सन पनि छ। त्यसैले कहिलेकाहीँ मन भुलाउन हामी भेट गरिरहेको छौँ। भोलिबाट सायद यो भेट पनि कम हुन्छ होला, हामी नजिकै भए पनि।
सायद
अनि उता हाम्रो आरतीजीलाई कस्तो लाग्यो त अहिलेको तिज? अब रुममा मात्र सीमित भयो, पहिला पहिला कार्यक्रममा रमाउनुहुन्थ्यो हजुर।
विशेष गरी त धन्यवाद यहाँलाई।
यहाँ भनेको
यहाँ भनेको बालचन्द्र बरालज्यू। त्यही हो, पोहोर परार हामी विभिन्न ठाउँमा कार्यक्रममा गइन्थ्यो, सम्पूर्णलाई नचाहेर तिज मनाइन्थ्यो, आफू नि मानिन्थ्यो र मनाइन्थ्यो पनि। तर अहिले चाहिँ कोरोनाले गर्दाखेरि हामी कहीँ जान पाएको छैन, घर पनि जान पाएको छैन। त्यसैले हामी कोरोनाको डर नहुने तरिकाले थोरै जान मात्रै सीमित रहेर घरमा यहाँ बालचन्द्र बरालको निवासमा यसरी सम्झिनु भयो।
हो,
एकदमै नरमाइलो लागेको थियो घर जान नपाउँदा, एक्लै बस्दाखेरि। त्यही भएर अहिले चाहिँ घरमै भए जस्तो रमाइलो फिल भइरहेछ।
आरती खड्काको आँसु झरेको हो।
होइन।
झर्न झर्न रोजेको।
झरे झर्नु झर्नु
अनि त्यसै गरी अब हाम्रो डिला बहिनीको ठ्याक्क आगमन चाहिँ हुँदैछ, बोलिराख्नु यहाँले बोली कता कता सुने जस्तो फिल भइरहेछ होला यहाँलाई होइन? अब आरतीजीलाई पक्कै पनि न्यास्रो लागेको यहाँले सुनिसक्नुभयो, आँखा टिलपिल टिलपिल भइसकेका थिए। पक्कै पनि उहाँलाई अब मम्मीको याद त आइहाल्छ अवश्य पनि, आमाको बुवाको घरको झल्को नआउने कुरै छैन। अब यो सम्झना यस्तै छ, यो संसार हेर्दै मन बुझाउनु पर्छ। यो वर्षै यस्तै भइरहेछ, त्यसै कारणले गर्दा नि मन सानो नगराउनुहोस्। हामी भए पनि भेट्न पाइयो, हामी परिवारको सदस्य बराबर नै छौँ हामी आज। यहाँलाई धन्यवाद दियोस्। अनि आज भेट्न पाइयो, रमाइलो गर्न पाइयो, एकदम खुसी लाग्यो। अब यता सविता परिवारतर्फ जान चाहन्छु म, यहाँलाई चाहिँ कस्तो लाग्यो? स्वागत पनि छ है।
धेरै धेरै सबैजनालाई धन्यवाद। विशेष गरी बालचन्द्र दाईलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने आज हामी यसरी यो देशको स्थिति यस्तो छ भए पनि दुईवटा मास्क लगाएर भए पनि हामीले यहाँ सेफको तरिकाले हामी यहाँ
अहिले चाहिँ मास्क नलाएर होइन?
अहिले चाहिँ लाग्दैन।
अहिले लगाएको छैन। अनि दाईको रुममा आएर मिना दिदी, डिला दिदी नै आउनु भएको छ, अहिले एकछिनमा आउनुहुन्छ होला सायद, आरती दिदी सबैजना आछौँ। हामी आएर रमाइलो गर्नु पाउँदा एकदम खुसी लाग्छ। घरको याद आधा जति मेटिरहेको छ भनौँ न, बाँकी छ।
आधा चाहिँ बाँकी छ होइन?
दाइलाई घरकै आफ्नै दाइ जस्तो मानिरहेको छु, तर हामीभन्दा मभन्दा धेरै अग्रज दाइ हुनुहुन्छ। यसरी बोलाएर दाइहरूको काखमा सँगै खानु पाउँदा मिठो नमिठो जे भए पनि एकदम मिठो भयो। तर आज मैले व्रत चाहिँ बसेको छैन, मिना दिदीले व्रत बस्नु भएको छ भन्नुभएको छ, म चाहिँ व्रत बसेँ नै बसेको छैन।
बस्नु भएको ए,
मासु भात
व्रत बसेर मैले चाहिँ यति धेरै दाइले बनाएर दिएको मासु भात अनि
मलाई मैसेज देखेर त्यस्तो लाग्यो कि।
होइन,
दर भेट्यो
खिर त खिर
खिर चाहिँ आज किनभने दर हामी खाइरहेको कारण खिर चाहिँ पाकेको छैन, आज नर्मल दाल भात मात्रै हो आज विशेष गरेर होइन?
खिर पाकेको छैन, तर घिउ हालिदिनु भएको थियो, एकदम पेट भरेर झन् मोटिन्छ झन् मोटो हुन्छ जस्तो लागिरहेको छ
पेट दुख्छ।
ठिक छ। अब होइन, हामी सविता चाहिँ अलिकति बढ्दै हुन्थ्यो भन्ने छ क्या हामीलाई मनमा चाहिँ।
भोलिदेखि। यही नै हो।
अब ठिक यहाँभन्दा नघट्ने होइन, ठिक्क छ ज्यान चाहिँ। यता अब प्रकाश दुरा यता मेरो पछाडि हुनुहुन्छ ह्यान्डसम मान्छे, उहाँ चाहिँ हामी विशेष गरेर यो तरकारी कार्यक्रममा जे होस् हामी मेरो रुममा चाहिँ पहिलोचोटि नै हामी यसरी बसिरहेको छौँ धेरै लामो समयपछि। कस्तो लागिरहेको छ यहाँलाई आजको यो तिज दिन? विशेष गरेर हाम्रो तिज त होइन, तर हामी दिदीबहिनीसँग चाहिँ प्रायः सँगसँगै भइरहेको हुन्छौँ। यहाँले पनि कति भेट भइरहन्छ भन्ने लाग्छ, किनभने हामी उहाँहरूको आफन्त, हामी मेरो आफन्तहरू उहाँ भइराख्नु भएको छ काठमाडौँमा, त्यही कारणले गर्दा हामी भेट भइरहेको छ। कस्तो लागिरहेको छ यहाँलाई? ठिक छ कि क्या है, यसो अगाडि आउँ त
बालचन्द्रजीलाई ल राम्रैसँग बसेको नि त।
र राम्रैसँग बसौँ।
स्पेसली बालचन्द्रजीलाई धन्यवाद दिन चाहेँ यो अवसरको लागि।
Thank you.
आज स्पेसली नेपाली नारीहरूको हरितालिका तिज यो अवसर पारेर आफ्नै घरमा आफ्नै दिदीबहिनीसँग बसेर रमाइलो गर्थ्यौँ सधैँको वर्ष। यसपालि हामी काठमाडौँ भएको कारणले अनि यो कोरोनाको माहौलले गर्दा घर जान पाइएन, तैपनि घरमा रहनुभएका दिदीबहिनीहरूलाई सम्झेर फोन गरिसकेपछि यता पनि हुनुहुन्छ आफ्नो मतलब रगतको नाता नभए पनि भावनाको नाता हाम्रो दिदीबहिनी हुनुहुन्छ डिला दिदी भर्खरै बाहिर हुनुहुन्छ होला,
आइसक्नु भएको अहिले टाढाबाट
एकछिनमा आउनुहुन्छ होला।
आयो क्या क्यामेरा पछाडि।
यसै गरी आरती दिदी, सविताजी अनि मिनाजी यहाँहरूसँग आज घरको झल्को मेट्नको लागि यहाँहरू पनि आफ्नै दिदीबहिनी जस्तै सोचेर यहाँसम्म आएर रमाइलो गर्ने अवसर मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्यामेरा पछाडि बस्नु भएको छ आएर।
एकदम thank you so much. हामी जस्तो थियौँ जे थियौँ त्यसमा रमाइदिनु भयो र यहाँ हाम्रो भेट अब कोरोना पछि नै भेट गरौँला अब, किनभने अब धेरै अब जमघट पनि कम गर्नेवाला छौँ हामीहरू। फोनमा र भिडियो कलमै कुरा गर्ने तर भेटघाट चाहिँ पातलो गर्ने भोलिबाट, किनभने अब चाडपर्व दसैँ त धेरै 2 महिना पछाडि छ, त्यति बेलासम्म कोरोना हटोस्, हाम्रो एकदमै अपेक्षा छ छिटो हटोस्, यो धर्म सङ्कट सबैलाई परेको सङ्कट हटोस्।
भोलिदेखि
र भेट भएको बेलामा अब हामी विशेष गरेर अब हामी अघि त नाच्यौँ पनि गीत बजाएर होइन, अब भेट भइहाल्यो, फेरि एउटा अब तिज त भोलिबाट त भेट हुन नि पाइँदैन।
धेरै
अन्तिममा अब अन्तिम तिजको आज अन्तिम दिनै भनौँ न, तिज भने पञ्चमी छ, पञ्चमी भेट पनि नगर्ने हामी, किनभने कोरोनाको कारणले गर्दा। अब केही यसो गीतहरू सुन्न पाए राम्रो हुन्थ्यो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। ए हाम्रो सरोज भाइ छुट्नु भएछ नि त,
मैले के भन्नु अब
म त आफ्नै घरको भाइ भनेर पनि एकदम मैले छुट्याएछु है। भाइलाई पनि स्वागत छ ल है।
ओके, धन्यवाद मेरो दाइ।
हाम्रो युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूको लागि अब भाइ केही भन्नु छ, मन लाग्छ भने कृपया भनिदिनु होला।
यति रमाइलो माहौलमा मेरो त मुखबाट शब्दै निस्केन, यति खुसी छु कि सबै दिदीहरूसँग भेट हुन पाएर, दाइहरूसँग भेट हुन पाएर अत्यन्त झन् मिना दिदीसँग झन् नाच्दा झन् एकदम मजा हुन्छ।
के आयो?
ए उहाँको त अब नाच एकदमै पछिल्लो समयमा भाइरल पनि छ उहाँको, त्यो डाङ्गाले नाच, भुरुङ जस्तो नाच्ने मिना कति राम्रो नाच गरेर प्रशंसा भएको भइ छ।
ए
पक्कै पनि यहाँले नै हेर्न पाउनुहुन्छ जस्तो लागिरहेको छ।
thank you.
मैले यहाँलाई सकेसम्म उहाँको नाच मैले कैद गरिरहेको छु, बिस्तारै हजुरलाई देखाउने छु अवश्य पनि। अब सविता, मिना, आरती, प्रकाश दुरा भइसकेपछि एकान्त गीत चाहिँ सुन्न पाए राम्रो हुन्थ्यो होइन। अब तिजको अवसरमा एकदमै ल यता ध्यान दिनु त। तिजको अब हामी अब ठिक छ मनमा पीडा भए पनि अब आमा बुवालाई सम्झे पनि एकैछिन रमाइलो गरौँ, किन सबैको पालो पनि पुग्छ, भिडियो पनि छोटो मिठो पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि एकदम हिट गीत करोडौँ क्लबमा प्रवेश गरिसकेको छ, यो गीत माथि नै गइसक्यो। आरती खड्काको तिजको सायद मलाई लाग्छ यो गीत चाहिँ पहिलो होला करोड क्लबमा पुग्ने जस्तो पनि लाग्छ मलाई चाहिँ। हङकङको साडी तिलकले उहाँ तिजको मध्येमा एकदम राम्रो गीत चलेको गीत, हामी त्यसैमा सबैले एक एक दोहोरी गाउँदा राम्रो होला जस्तो लाग्छ मलाई।
तिजको मध्येमा, तिजको गीत मध्ये।
पहिला आरतीबाटै सुरु गर्नु पर्यो किनभने आफ्नै गीत।
हे जहाँ गए नि मलाई राम्रो दमौलीको बजार, जहाँ गए नि मलाई राम्रो दमौलीको बजार, यताउति हिँड्नै हुन्न लाउँछन् सबले नजर।
हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, छम छम कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा। हे कति राम्रो सुहाएको आरतीलाई सारी, हे कति राम्रो सुहाएको आरतीलाई सारी, अर्को साल नाचौली है नक्कल पारी पारी।
ए
हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, मर्काउँछु पाउजूको तालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा।
यता आउनु न दिदी, मुनलाइट
तिमी हेर्न आउने जति हेरे पनि कहिल्यै भएन साथ पाउने।
पाउने हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो,
हङकङको
ए
छम छम पाउजूको तालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा। हे अहिले व्रत बसेकी छौ पाउँछौ होला फल, ए अहिले व्रत बसेकी छौ पाउँछौ होला ए फल, गीत नि राम्रो गाउँदै जान्छौ अझै धेरै चल।
ए
हङकङको साडीले नेपालको धुलो उडायो, ए हङकङको साडीले नेपालको धुलो उडायो, ए छम छम पाउजूको सालैमा
ए मर्काइदेऊ कम्मर अहिलेको सालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
म बस्ने भुइँमा हो।
गरेन खै यति नाम चले नि मान्छे चल्न सकिएन त्यति।
म सास बढ्यो। हो।
ए हङकङको साडीले नेपालको धुलो उडायो, ए हङकङको साडीले नेपालको धुलो उडायो, ए छम छम पाउजूको तालैमा, ए छम छम पाउजूको तालैमा, ए मर्काउँछु कम्मर अहिलेको सालैमा, ए मर्काउँछु कम्मर
अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा।
अब प्रकाशजीबाट जान्छ यसको उत्तर चाहिँ।
हे तिम्रै गीत जताततै थालेछन् के सुन्न, तिम्रै गीत जताततै थालेछन् के सुन्न, चल्छ्यौ मिना बिस्तार बिस्तार आत्तिनलाई
हो त। हुन्न।
ए हङकङको साडीले नेपालको धुलो उडायो, ए हङकङको साडीले नेपालको धुलो उडायो, ए छम छम पाउजूको तालैमा, ए छम छम पाउजूको तालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
ल
छपक्कै हो।
त्यतातिर कहिले गाएम यता, एउटै एउटै रहेछ मिना तेरो मेरो नेपालको धुलो उडायो, ए हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा।
आहा।
बिहे गरेको भए हुन्थ्यो हामीलाई फाइदा, छोड
बिच्चा।
बल्ल पर्यो।
जाम्बो पहिला त्यतै हुन्छ
फाइदा।
नेपालको धुलो उडायो,
हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा,
मर्काउँछु कम्मर अहिलेको सालैमा। हेरुनी ठाम नि पाइन मैले मनमा पिर पर्दा, पहिला पनि जान पाइन कोरोना। साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो,
ए छम छम पाउजूको तालैमा,
छम छम पाउजूको तालैमा,
मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा।
हे यी दुईटीको सिउँदोभरि तिम्रो मेरो खाली, दुईटीको सिउँदोभरि तिम्रो मेरो खाली, आज भोलि होच्याएर बोल्न थालिन् काली।
आहा।
हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा।
ल है, करार भइरहेछ।
दिलादिको पालो।
ए बेगर्या भा सिन्दुर लाउँथ्यौ हिँड्थ्यौ होला म झै, ए बेगर्या भा सिन्दुर लाउँथ्यौ हुन्थ्यौ होला म झै, मेरै पोइलाई जिस्काएर मर्छिन् यिनले।
मोबाइलमा भिडियो गर्दैछौँ कि?
साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो,
अलिक अन्चुलो होइन।
खाए दुईटीले खुचिङ खुचिङ परे, ए बल्ल खाए दुईटीले खुचिङ खुचिङ परे, मलाई पनि जिस्काइरहन्थे अर्की बिहे साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, ए छम छम पाउजूको तालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको साल, आइ मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
हे मन बुझाउन खोजेकी छु तिम्रै खुसी हेरी, मन बुझाउन
हो नि, हो।
बिचरा पीडा छ।
खोजेकी छु तिम्रै खुसी हेरी, तिम्री बुढी भड्काइदिउँला रिस नउठाउ।
हाम्रो भाउजू भड्किनु।
हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काउँछ कम्मर अहिलेको सालैमा, ए मर्काउँछु कम्मर अहिले।
भन्न दिला
आफ्नो इज्जत फाल्छे ए यस्तै भाषी दुईटीले आफ्नो इज्जत फाल्छे, मेरो पोइलाई भेट्यो कि त ग्वामै।
हङकङको साडीले नेपालको धुलो उडायो,
छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालै,
ए मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आज विशेष गरी तिजको दिन यहाँ सम्पूर्णलाई सम्भवतः यो आजै जान्छ होला युट्युबमा, ह्याप्पी तिज पनि भन्न चाहन्छु म। त्यसै गरी यस च्यानललाई माया गर्नुहोस्, त्यो च्यानललाई भन्दा धेरै माया हामीलाई गर्नुहोस्।
अझै अझै
हाम्रो पनि च्यानलहरू छ है,
डिला बिके युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नु होला, यसलाई पनि सब्सक्राइब गरिदिनु होला, त्यसलाई दुईवटा तिनवटा गरिदिनु होला, एउटा एउटा।
झ्याम्मै।
अनि मिना दिदी स्पेसल हजुरको पनि युट्युब च्यानल छ होइन, च्यानलको प्रशंसा गर्नुपर्ने भने कसरी गर्नुहुन्छ?
त्यति धेरै प्रशंसै गर्न पर्ने त अगाडि पुगेको छैन मेरो च्यानल खोलेको एक वर्ष जति भइसक्यो, तर पनि के बिस्तारै
लुकुर लुकुर दौडिरहेछ।
कछौटामा
भइरहेछ। मेरो पनि मिना बुढाथोकी आफ्नै युट्युब च्यानल छ, मिना बुढाथोकी नामबाट। यहाँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यसमा रहेका भिडियोहरू हेरिदिनु होला, भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यति नै हो।
आरा दिदी?
मेरो चाहिँ युट्युब च्यानल छैन, गीतहरू हेरिदिनु होला।
हजुर।
यो पालि तिजको गीत पनि ल्याएको छैन कोरोनाले गर्दाखेरि। पुरानै गीतहरू फुलबुट्टा भरेको जाली रुमालैमा, त्यो पनि निकै मिठो गीत छ। अब 15-16 लाख दर्शकले हेरिसक्नु भएको छ भने त्यो पनि फेरि हेरिदिनु होला। हङकङ साडी हेरिदिनु होला, लगायत अरू अरू गीतहरू पनि टन्नै छन्, हेरिदिनु होला भन्न चाहन्छु।
ह्याप्पी तिज भने होइन, अब
ह्याप्पी तिज पनि अन्तिम
स्पेसल बालचन्द्र दाईलाई एउटा मिठो गीतमा कुन चाहिँ भन्नुहुन्छ ल? बालचन्द्र दाईले धन्यवाद दिनु पर्यो नि त, बालचन्द्र दाईले ल्याएपछि त, बालचन्द्र दाईको निवासमा आइसकेपछि दाईले चाहिँ एकदम धन्यवाद स्वरूप एउटा मिठो गीत कुन चाहिँ भन्नुहुन्छ?
गीतबाट पो,
हजुर।
गीत मात्रै हान्दिने
गीतबाट त नगरौँ होला हौ साथीहरू, नहाल्ने फेरि काट्नु होला है, धेरै बोले पनि।
ल हुन्छ, बोलेरै भन्दा नि हुन्छ।
अघि यति धन्यवाद दिइसकेन, ल जिल्लाले दिनु समग्रमा धेरै किन
त्यही भन्नु के दिलाले जसले भन्दा नि हुन्छ।
अघि बोल्नु भएको अघि अघि सुरु
बालचन्द्र दाईलाई स्पेसल चेलीको
ए म त यही घरको मान्छेले किन धन्यवाद दिने, यिनीहरूले दिनु पऱ्यो नि परबाट आएकोले।
ल
यो हालिदिनु है, यो हालिदिनु है, तोड्नु है, यो हालिदिनु है, भर्खर
यो त हाल्ने हो।
यो यिनीहरू बाहिरबाट आएकोले दिनुपर्छ, म त मेरो दाइको बहिनीले किन दिनु त?
हो, यो हालिदिनु है।
अनि अघि बालचन्द्र दाईले भन्नुभएको थियो यो घर सबै बस्छौँ भनेर, अनि यो बाहिरबाट आएको कुरा चाहिँ कहाँबाट आयो?
तल बस्ने के
म बस्ने यही हो, यिनीहरू तलबाट आएको।
ए हो, ल ठिक छ।
त्यहाँ हामी तलबाट
हामी एउटै भाइ
यो हाल्ने हो तिमीले, हाल्यो भने पिटिदिन्छु म तिमीलाई।
यस्तो गरेको बित्तिकै हानिदियो पेटिदिन्छ।
डन भनेर आउँदाखेरि
जिल्लाले पत्रकार माथि यस्तो
टिकटकमा भाइरल हुन्छ फेरि पिट्दिने।
हुन्छ, सविता दिदीले भनिदिनु त ल बालचन्द्र दाईको लागि।
दाइको युट्युबबाट जाने हो।
दुईवटा हुन्छ।
दुइटैको भयो।
दुइटैकोबाट जाने हो।
दाइलाई धेरै धेरै धन्यवाद। दाइको बालचन्द्र बराल युट्युब च्यानलबाट हामी हो मेरो सेरोफेरो दुवैजनालाई धेरै धेरै धन्यवाद।
मेरो सेरोफेरो पनि हो उताबाट। हजुर।
तर लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि। मैले पनि आफ्नो युट्युब खोल्दैछु पछि भनौँ। र अब सम्पूर्ण देश तथा विदेशमा रहने सम्पूर्णलाई ह्याप्पी तिज पनि हो, आजै जान्छ होला।
कोरोना सकिएपछि खोल्ने कुरा छ।
र मैले अब यसपालि तिज गीत त ल्याएन।
अब दसैँ गीत आउँदैछ, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। शिव दाईको लय शब्दमा, शिव दाईको लय शब्दमा मेरो आफ्नै आवाज छ, विमल परियार दाईले गाउनुभएको छ, माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much सबैजनालाई, thank you.
Best of luck, best of luck, thank you so much. यसरी हामी कुराकानी गर्न पाइयो। अवश्य पनि अर्को तिजमा नमरे बाँचे कार्यालय साँचे यस्तै गरेर फेरि रमाइलो गर्न पाऊँ। पक्कै पनि हामी त कार्यक्रममा व्यस्त पक्कै हुन्छ। अर्को साल कोरोना सहज भयो भने हामी जे होस् त्योभन्दा पनि अघिल्लो पालि अहिलेको तिज जस्तो नभएर अझ राम्रोसँग मनाउन पाऊँ। कोरोनाले हामीलाई कसैलाई पनि नछोस् र नेपाल देश विदेश नेपाली जसलाई कसैलाई पनि कोरोनाले हानि नगरोस्। नेपालमा दिन प्रतिदिन बढिरहेको छ, सुरक्षित रहनु होला। अब हामी पनि सुरक्षित एकदमै रहिरहेका छौँ, तातो पानी खाइरहेका छौँ। भर्खर मात्रै मास्क नलागेको सबैसँग मास्क छ, एकदमै मास्क सेनिटाइजर हामी एकदमै युज गरिरहेका छौँ र तातो पानी खाइरहेका छौँ। तपाईँ पनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, घरबाट बाहिर कम मात्रामा काम नपर्दा ननिस्किनुहोस्, काम पर्दा मात्रै इमर्जेन्सी परे मात्रै निस्किनु होला, आफ्नो ख्याल गर्नुहोला भन्दै
हो।
सबैजनालाई एउटै स्वरमा ह्याप्पी तिज भन्नु पऱ्यो ल, सबैजनाले ल।
सम्पूर्णलाई happy Teej.
Thank you so much, thank you.
Thank you.